आजभन्दा 8 वर्ष अगाडि साझा सवालको यो एपिसोड त तपाईँहरूलाई यादै होला।
ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। यसको कारवाही कसलाई गर्ने? उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। तपाईँले कहिले विस्थापित हुने? चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
कहाँबाट ल्याउने मैले अक्सफोर्ड? कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय? तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ? अक्सफोर्डमा पढाएको को पढाउँछ नेपालमा अक्सफोर्ड?
प्रश्न भारी थियो तर जवाफ खोक्रो। खैर, आज हामी त्यतातिर नजाउँ। आखिर को हुन् ली क्वान यू र आज सिङ्गापुर कसरी विकसित भयो? Let's talk about this. नेपालभन्दा 200 गुणा सानो देश सिङ्गापुरको जिडिपी नेपालको भन्दा 11 गुणा र पर क्यापिटा इन्कम त झन् 64 गुणा ज्यादा रहेको छ। तर सिङ्गापुर सधैँ यस्तो थिएन। घरि बेलायतको व्यापारिक केन्द्र त घरि जापानको कब्जा। दोस्रो विश्वयुद्धपछि बेलायतको उपनिवेशबाट सन् 1959मा स्वतन्त्रता त पायो, तर सिङ्गापुरमा कुनै नेचुरल रिसोर्सेस थिएन। बेरोजगारीको समस्याले चरम सीमा पार गरिसकेको थियो। तत्कालीन प्रधानमन्त्री ली क्वान यू र मलेसियाको महत्वाकांक्षी नेताहरूलाई दुई देश एकीकृत गर्नुपर्ने आवश्यक रहेको महसुस भयो। त्यही क्रममा सन् 1962मा जनमत सङ्ग्रह भई सिङ्गापुरलाई मलेसियासँग गाभिने सम्झौता भयो। सन् 1963मा सिङ्गापुर पनि मलेसियासँगै गाभी नयाँ राष्ट्र State of the Federation of Malaysia भयो। तर राजनीतिक अनि जातीय तनावले विभिन्न समस्याहरू उत्पन्न भयो र अन्ततः सिङ्गापुरलाई सन् 1965मा मलेसियाबाट निष्कासन गरियो। 9 अगस्त 1965। सिङ्गापुरसँग न आर्मी थियो न त स्वच्छ खानेपानीको सुविधा। प्राकृतिक स्रोत नि केही थिएन। देश सानो थियो तर समस्या ठुलो। लाइभ टेलिभिजन ब्रोडकास्ट भइरहेको थियो, त्यतिकैमा ली क्वान यू बोल्दा बोल्दै भक्कानिए। तर त्यो भावुक क्षण सिङ्गापुरको लागि एउटा टर्निङ पोइन्ट भयो। मलेसियाबाट निकालिएपछि सिङ्गापुरको सबैभन्दा ठुलो चुनौती आफ्नो अस्तित्व जोगाउनु पर्ने थियो। सिङ्गापुरसँग न त कुनै नेचुरल रिसोर्सेस थियो न त ठुलो क्षेत्रफल। उच्च बेरोजगारी जस्तो समस्या हटाउन व्यापार, बन्दरगाह र सेवाहरूमा फोकस गरी विदेशी कम्पनीहरू पनि भित्राउनको निमित्त अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट बनाइयो। सिङ्गापुरले विलासिताको लागि नभई आफ्नो अस्तित्व जोगाउन यो सब गरिरहेको थियो। सरकारलाई विश्वासिलो, प्रभावकारी र भ्रष्टाचार मुक्त बनाउन कडा कानुन बनाइयो। सरकारी कर्मचारीहरूको पनि स्यालेरी एकदम ज्यादा बढाइयो ताकि भ्रष्टाचार नहोस्। अब भ्रष्टाचार नभएपछि विदेशी लगानीकर्ताहरूको पनि सिङ्गापुरप्रति आकर्षण बढ्दै जान थाल्यो। प्राकृतिक स्रोतलाई भन्दा पनि मानव संसाधनलाई प्राथमिकता दिइयो। सिङ्गापुरको मुख्य agenda "Our people are our only resource" थियो। ह्युमन रिसोर्सलाई इफेक्टिभ बनाउन राम्रो शैक्षिक प्रणाली, प्राविधिक अनि व्यावसायिक सिप गरी इङ्ग्लिसलाई प्राथमिकता दिइयो, जसले गर्दा विश्वव्यापी प्रभाव बढ्न पुग्यो। सिङ्गापुरले छोटो समयमै बुझेको थियो कि बिना शान्ति विकास सम्भव छैन। त्यसैले घृणा र जातिवादलाई हटाउन कडा नियम ल्याइयो। चाइनिज, मलेसियन र इन्डियन सबैलाई बराबर अधिकार दिइयो, साथै मिश्रित आवास नीति पनि ल्याइयो। व्यवस्थित विकास गर्न सिङ्गापुरले प्रत्येक इन्च जमिनलाई योजनाबद्ध रूपले सदुपयोग गर्यो। देश सानो थियो तर सोच ठुलो। अर्थतन्त्रलाई खुला अनि स्वतन्त्र बनाइयो, अर्थात् कर्पोरेट ट्याक्स कम, कम्पनी रजिस्टर गर्न सहज, प्रशासनिक सहजता अनि सिङ्गापुरको इतिहासमा बिर्सनै नसकिने व्यक्ति हुन् ली क्वान you.
सम्पत्तिको अधिकार सुनिश्चित गरियो। सिङ्गापुर प्रमुख विश्वव्यापी समुद्री व्यापार मार्गमा अवस्थित भएकोले पनि लगानीको केन्द्र बन्न पुग्यो।
उनको भिजन क्लियर अनि समयभन्दा धेरै अगाडि थियो। उनले सिङ्गापुरलाई अन्तर्राष्ट्रिय प्रणालीसँग समायोजन गरी विश्व अर्थतन्त्रसँग कनेक्ट गरे।
चाइना, USA, South Korea, Japan, Hong Kong, Malaysia अनि युरोपेली मुलुकहरूले पनि सिङ्गापुरको बन्दरगाह प्रयोग गर्ने गर्दछ।
30देखि 50 वर्षसम्मको राष्ट्रिय नीति ल्याए। उनले बुझिसकेको थिए कि त्यहाँको स्रोत साधन भनेकै त्यहाँको जनता हो। त्यसैले उनले शिक्षा र सिपमूलक ज्ञानमा ज्यादा फोकस गरी भ्रष्टाचार, पक्षपात र नातावादलाई कडाइको साथ नियन्त्रण गर्दै कानुनको शासन लागू गरे। बहुजातीय सामाजिक सद्भाव कायम राख्न सबै समुदायलाई समान व्यवहार गरियो। साथै उनले दीर्घकालीन योजना, कडा अनुशासन, अन्तर्राष्ट्रिय एकीकरण र विदेशी नीति अपनाउँदै विश्व व्यापार र लगानीको केन्द्र बनाउने दृष्टिकोण अघि सारे। मलेसियाबाट छुटिँदा कसैले पनि कल्पना गरेको थिएन कि सिङ्गापुर सम्हालिन्छ भनेर। तर एउटा भिजनरी नेतृत्वले गर्दा आज सिङ्गापुर संसारकै विकसित देशमध्ये पर्दछ। ली क्वान युको अनुसार भोकमारीको डर, बेरोजगारीको डर, विद्रोहको डर अनि असफल हुने डरले नै सिङ्गापुर सफल भयो। तसर्थ देश विकास गर्न डर चाहिँ चाहिने रहेछ, इमान्दारिता, योजना अनि असल नेतृत्व पनि चाहिने रहेछ। तर विडम्बना, नेपालमा त केवल लोभ, प्रतिशोध, घृणा अनि शक्तिको दुरुपयोग बाहेक केही छैन।